नमस्कार सबैजनालाई। यो भिडियो मैले बनाएको कारण हो, एकजना सिक्किमको भाइ हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ फेसबुकमा लेखेको रहेछ मिस्टर जोजो। अन्त यो भिडियो चाहिँ उहाँ भाइको लागि। उहाँले मलाई भन्नुभएको रहेछ, हिजो जुन चाहिँ मैले ड्राइभरको सपोर्टमा भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ सरासर ड्राइभरको गलत हो भन्नुभएको छ। अन्त रानीपुलमा इन्ट्री फी दिएर गएको भए चाहिँ त्यो भाइले धुलाई पनि खाने थिएन भन्नुभएको छ। अन्त रानीपुलमा चाहिँ 100 रुपियाँ इन्ट्री फिस चाहिँ के को, के कारणले लिएको त्यहाँनिर? जब रम्फूमा एसएनटी काटिसकेपछि रानीपुलमा चाहिँ इन्ट्री फिस चाहिँ के को, त्यो तपाईँले मलाई बताउनु पर्यो, जवाब दिनु पर्यो, के कारणको लिनुभएको। अन्त तपाईँले भन्नुभएको छ लाइसेन्स डुप्लिकेट। लाइसेन्स भाइले त्यो भिडियोमा क्लियर भनेको छ, लाइसेन्स मेरो पहिला हराएर यो मैले बनाएको, अन्त यो चाहिँ ओरिजिनल लाइसेन्स हो, त्यो लाइसेन्सको कलर जेरक्स हो, कलर जेरक्स गरेर मैले लेमिनेसन गरेर बोकेको, ओरिजिनल लाइसेन्स चाहिँ घरमा छ भनेको छ भाइ, बुझ्नुभयो? अन्त तपाईँले जुन चाहिँ बङ्गाल पुलिसले पुरा बाटो बाटो चेकिङ गर्छ भन्नुहुन्छ नि, तपाईँहरू जब सिक्किमबाट आउनुहुन्छ नि, पहिला तपाईँहरूले कालिम्पोङ डिस्ट्रिक्ट भेटाउनुहुन्छ, बुझ्नुभयो? त्यसको बादमा तपाईँले दार्जिलिङ डिस्ट्रिक्ट भेटाउनुहुन्छ, त्यसको बादमा तपाईँले जलपाइगुडी डिस्ट्रिक्ट भेटाउनुहुन्छ। डिस्ट्रिक्ट डिस्ट्रिक्टको पुलिसले चाहिँ बाटोमा तपाईँहरूलाई रोकेर डकुमेन्ट चेक गरेको। अन्त जुन चाहिँ उनीहरूले ब्यारिकेड लगाएर अहिले चेकिङहरू गर्दैछ, त्यो चेकिङ गर्नु पनि जरुरी छ, किनकि सिलगढीमा चारैपट्टि बोर्डर पर्छ, बङ्गलादेशको बोर्डर, नेपालको बोर्डर, भुटानको बोर्डर। अन्त उनीहरूले चाहिँ गाडीलाई पनि चेक गर्छ। एसके गाडीलाई मात्रै चेक गर्दैन भाइ, त्यहाँनिर सब जग्गाको गाडीलाई चेक गर्छ। बिहारको गाडी, आसामबाट आएको, भुटानबाट आएको, सब जग्गाको गाडीलाई चेक गर्छ, बुझ्नुभयो? अन्त अहिले फिलहाल नानीहरू थुप्रै हराउँदैछ, किडन्यापिङहरू हुँदैछ। अन्त त्यो ब्यारिकेड लगाएर चेकिङ गरेको कारण नै त्यही हो। अन्त भाइ, तपाईँहरू जस्तो सिक्किमबाट बङ्गालमा आउनुहुन्छ नि, त्यति बेला कुनै पुलिसले सोध्दैन काउन्टर साइन छ गाडीको भनेर। अन्त बङ्गालको गाडी सिक्किममा जाने बित्तिकै पहिला काउन्टर साइन सोध्छ। अन्त दुईपट्टि पुलिसको चाहिँ काम हो चेक गर्ने। अन्त तपाईँहरू आउँदाखेरि पहिला कालिम्पोङ डिस्ट्रिक्ट, त्यहाँदेखि दार्जिलिङ डिस्ट्रिक्ट, त्यहाँदेखि जलपाइगुडी डिस्ट्रिक्ट, बुझ्नुभयो? अन्त उनीहरूको काम हो पुलिसको ड्युटी। अन्त त्यो ड्युटी चाहिँ उनीहरूले गर्नै पर्छ। उनीहरूलाई सरकारले त्यसै स्यालेरी दिँदैन, उनीहरू खट्नुपर्छ, ड्युटी गर्नुपर्छ। अन्त तपाईँहरूलाई घुस माग्यो, पैसा माग्यो भने तपाईँहरूले भिडियो बनाएर मलाई पठाउनुहोस्, म आवाज उठाउँछु। तपाईँको डकुमेन्ट्स ओके छ भने पुलिसलाई देखाउनुको लागि किन डराउनु पर्यो? हँ? सिक्किमभित्र पनि चेकिङ गरोस्, सिक्किममा पनि जग्गा जग्गा चेकिङ गरोस् डब्लुबी गाडीलाई। जसको डकुमेन्ट्स छैन ठिक, उसलाई केस गरोस्, होइन? अन्त के अरे, हाम्रो सिक्किमको ड्राइभर दाजुभाइमाथि कहीँनिर हातपात भयो, अत्याचार भयो भने तपाईँहरूले भिडियो बनाएर मलाई पठाउनुहोस्, म आवाज उठाउँछु। बुझ्नुभयो होइन तपाईँले? अन्त तपाईँले चाहिँ यो बताउनुहोस् न, कानुनमा कहाँनिर लेखेको छ ड्राइभरले 100 रुपियाँ नदिँदाखेरि चाहिँ ड्राइभरलाई चाहिँ यसरी पड्काउने चाहिँ कहाँ लेखेको छ कानुनमा? कानुनमा लेखेको छ पुलिसलाई 100 रुपियाँ पैसा दिएन भने चाहिँ ड्राइभरलाई पड्काउनु पर्छ, गाला पड्काउनु पर्छ भनेर लेखेको छ कहीँनिर? छैन नि त। अन्त तपाईँले चाहिँ कुन एङ्गलले त्यो ड्राइभर भाइ गलत देख्नुभयो? ड्राइभर चाहे सिक्किमको होस्, चाहे बङ्गालको होस्, म सम्पूर्ण ड्राइभर दाजुभाइको सपोर्टमा आवाज उठाउँछु। अन्त तपाईँलाई एक्लैलाई मन परेन होला, त्यो मेरो जुन चाहिँ भिडियो लाखौँ मान्छेले हेरेको छ, हजारौँ मान्छेले सेयर गरिदिनु भएको छ त्यो भिडियोलाई, बुझ्नुभयो? तपाईँलाई खालि मन परेन होला। म सिक्किमको पुलिसलाई नराम्रो भन्ने खोजेको होइन, एक दुईजनाले गर्दाखेरि सम्पूर्ण सिक्किमको पुलिस बदनाम हुन्छ, बुझ्नुभयो? मैले पनि त्यो बाटोमा 35 वर्ष गाडी चलाएको, अन्त मैले त अहिलेसम्म नराम्रो बेहोरा देखाउने सिक्किमको पुलिस त मैले भेट्दै भेटेन भाइ, बुझ्यौ? भेट्दै भेटेन। अहिले त झन् पिएच गोले सरको सरकारमा त सिक्किममा ड्राइभरको लागि पनि एउटा ड्राइभर दिवस मनाउने उहाँले एउटा रुल निकालिदिनु भएको छ, सालमा एकपल्ट चाहिँ ड्राइभर दिवस पनि मनाउनु पर्छ भनेर। अन्त सिक्किमको चिफ मिनिस्टर पीएच गोले सरले चाहिँ ड्राइभरहरूको लागि यत्रो गरिदिनु हुँदैछ। उहाँले ड्राइभर दाजुभाइलाई माया पनि गर्नुहुन्छ। अन्त एक दुईजना बदमास पुलिसहरूले चाहिँ 100 रुपियाँ दिएन भन्दामा उनीहरूलाई मारपिट गर्नु, ड्राइभरलाई हातपात गर्नु, यो त भएन नि त भाइ। अन्त 100 रुपियाँ जुन चाहिँ इन्ट्री फिस छ नि रानीपुलमा, त्यो चाहिँ के को? हाँ? त्यो त खालि यस्तो इन्ट्री गरेको मात्रै, उनीहरूले जुन चाहिँ चलान हुन्छ त्यसमा इन्ट्री गरेको, अन्त 100 रुपियाँ थापेर पुलिसले राख्छ भाइ। त्यो कुनै सरकारको खातामा जाँदैन त्यो पैसा, बुझ्नुभयो? तपाईँले पहिला भिडियो पुरा हेर्नुहोस्, त्यसको बादमा मात्रै तपाईँले मलाई केही भन्नुहोस्, बुझ्नुभयो होइन? अन्त उनीहरूको गल्ती नभएको भए त उनीहरू सस्पेन्ड हुन्थेन त। त्यो दुईजनालाई सस्पेन्ड गरेको छ। मलाई भिडियो डिलिट गरिदिनुहोस् भनेर मलाई पनि फोन आयो, गाडीको मालिकलाई पनि फोन आयो। त्यो ड्राइभर भाइलाई त जति बेला मसित बात गर्दै थिएँ नि, त्यति बेला त कमसे कम तिन चार खेप फोन आयो। जसले भिडियो हालेको छ उहाँलाई भनिदेऊ तिमीले भिडियो डिलिट गरिदिनु भनेर, बुझ्यौ? अन्त राम्रो पहिला हेर भिडियो, बुझ। त्यो 25-26 वर्ष पुगेको ड्राइभर भाइ हो उहाँ चाहिँ, बुझ्नुभयो? अन्त उसको जग्गामा चाहिँ भाइ भएको भए नि भाइलाई पड्काउँदाखेरि भाइले पनि यसरी नै भिडियो बनाएर हाल्थ्यो होला हो। उहाँ भाइको गलत छैन। अन्त सिक्किमको सिएम सरले के भन्नुभएको छ? गाडीको डकुमेन्ट्स अनलाइन चेक गर्नु, लाइसेन्स त्यो कलर जेरक्स नै किन नहोस्, नम्बर हाल्दाखेरि अगर ड्राइभरको फोटो आयो भने त्यो लाइसेन्स ओरिजिनल हो नि, बुझ्नुभयो? यति चाहिँ तपाईँले पनि दिमागमा हाल्नुहोस्। अन्त भाइले पनि मैले भनेको कुराले मन नदुखाइदिनु, होइन? हामी सिक्किम अन्त बङ्गालको जति पनि ड्राइभर दाजुभाइहरू छ, सब एक हो, ड्राइभरको कुनै जात हुँदैन। अन्त भाइले पनि ध्यानले त्यो भिडियोलाई एकपल्ट हेर्नुहोस्, अन्त मात्रै तपाईँले केही भन्नुहोस्। धन्यवाद।
हाम्रो सिक्किम पुलिस चाहिँ के अरे, जति नै गर्नुहोस्, हाम्रो सिक्किम पुलिस चाहिँ बङ्गालको पुलिस सिलगढी 2 माइल चेकपोस्टदेखि चाहिँ के अरे, बागपुलसम्मको चोर पुलिस जस्तो चाहिँ हाम्रो सिक्किमको पुलिस छैन नै। यो चाहिँ म अमित जोजोलाई भन्न चाहेको है। तपाईँको भिडियो मलाई मेरो विषयमा बोल्नु भएको रहेछ है। जति नै भन्नुहोस् है, हाम्रो सिक्किमको रुल्स चाहिँ के अरे त्यो बङ्गालको जस्तो ल्याङफ्याङ हुँदैन त्यस्तो, बुझ्नुभयो त? रुल्स रुल्स नै हो। तपाईँले भन्नुभएको रहेछ त्यो 100 रुपियाँ के को भनेर, कि किन तिराएको भनेर, त्यस्तो कुरा खोज्नुहुन्छ भने त अमित जोजो, तपाईँलाई म यहाँबाट भन्न चाहन्छु कि हाम्रो सिक्किमको ट्रक के अरे कुदाउनेहरूले त उहाँ लाबरबोटेदेखि चाहिँ कति तिर्छ, त्यो चाहिँ के, त्यो चाहिँ किन तिरेको, त्यो चाहिँ कहाँ जान्छ, त्यो चाहिँ भन्नुहोस् न हामीलाई। तपाईँले कुरै खोज्नुहुन्छ भने चाहिँ त्यो हाम्रो सिक्किमको ट्रक चलाउने ड्राइभरहरूले चाहिँ लाबरबोटेदेखि चाहिँ तिर्नु सुरु गर्छ। त्यो चाहिँ कहाँ किन तिरेको? उता के अरे माथि इस्टबाट आउने भने चाहिँ रम्फू पुल तर्नु बित्तिकैदेखि तिर्छ, यता हाम्रो वेस्टदेखि भन्छ यता के अरे मल्ली तरेर लाबरबोटेदेखि चाहिँ त्यो तिर्छ। पुलिसहरूले चाहिँ गुन्डा जस्तो पाराले चाहिँ पैसा उठाउँछ। त्यो किन, त्यो कहाँ जान्छ लु भन्नुहोस् त? उसो भए के त्यो के अरे रिसिप्ट दिन्छ ड्राइभरलाई? तपाईँले चाहिँ यस्तो खालको कुरा गर्नुहुँदैछ कि बङ्गालको पुलिसलाई बचाएर सिक्किमको पुलिस मात्रै चोर हो भन्ला जस्तो कुरा गर्नुहुँदैछ। तपाईँले के भन्नुहुँदैछ भने चेक गर्छ हाम्रो बङ्गालको पुलिसले, पैसा कहाँ उठाएको छ भन्ने खालको कुरा गर्नुहुँदैछ। उठाउँदैन लु भन्नुहोस् त। हाम्रो बङ्गाल, हाम्रो पुलिसले त लु 100 रुपियाँ उठाउँदै होला हाम्रो सिक्किमको पुलिसले त। तपाईँहरूको त झन् त्यो पनि एक जग्गा उठाउँदैछ, होइन? लु एक जग्गा उठाउँदो रहेछ। तपाईँको बङ्गालको पुलिसहरू चाहिँ कति चाहिँ कति छाडेछ, कति चाहिँ उठाउँछ तपाईँहरूको, कति चाहिँ जग्गा चाहिँ तिर्दै तिर्दै जानुपर्छ हाम्रो बङ्गाल के अरे सिक्किमको ट्रक ड्राइभरहरूले। अनि तपाईँले चाहिँ त्यो बङ्गालको पुलिसलाई कसरी चाहिँ तपाईँले बचाउने? तपाईँको बङ्गालको पुलिस चाहिँ राम्रो, हाम्रो सिक्किमको पुलिस चाहिँ नराम्रो कसरी भयो? लु भन्नुहोस् त, तपाईँले बङ्गालको पुलिसको पक्षमा बोल्दैछ त। तपाईँले, मैले भन्दैछु त, तपाईँको आँट छ भने चाहिँ तपाईँले त्यो चेकिङ कसरी, किन त्यत्रो चेकिङ गरेको? लु भन्नुहोस् त, त्यो एक जग्गा चेकिङ गर्दा हुन्छ कि हुँदैन? तपाईँको 2 माइल चेकपोस्टदेखि चाहिँ बाघपुलसम्म चाहिँ तपाईँको चार जग्गा कि पाँच जग्गा बस्छ पुलिसहरू, त्यो त तपाईँलाई थाहा छ त, तपाईँले त्यो त बोल्दैन त तपाईँले। लु भन्नुहोस् त, तपाईँले ड्राइभरको पक्षमा बोल्नुहुन्छ भनेदेखि चाहिँ त्यो चेकिङ हटाउनु लाउनुहोस् तपाईँले। अनि तपाईँको अर्को कुरा, कुट्ने अधिकार कहाँ छ भन्नुभएको छ तपाईँले, होइन? अन्त के काम बिगार्यो भने चाहिँ पुलिसले चाहिँ के यस्तो धुप लाउनु, लु तिमीले काम पनि बिगार्यो, लु राम्रो गर्यो भनेर यस्तो धुप लाउनु त्यो अन्त काम बिगार्नेहरूलाई? त्यो भाइको गल्ती त हो नि त अमित जोजो। अनि अर्को कुरा, तपाईँले खुदै भन्नुहुँदैछ कि ओरिजिनल लाइसेन्स चाहिँ तपाईँले के अरे भिडियोमा तपाईँ खुद पनि भन्नुहुँदैछ कि घरमा थियो अरे भनेर। ओरिजिनल लाइसेन्स नै सो गर्नुपर्छ जोजो। त्यति चाहिँ तपाईँको ड्राइभर भन्छ, तपाईँ के बोल्नु हुँदैछ? जब चाहिँ लाइसेन्स के अरे चाहिँ अनलाइनबाट हेरेन र लाइसेन्स माग्यो भने त ओरिजिनलै सो गर्नु पर्यो नि त जो जहीँ पनि होस्, चाहे नेपालमा होस्, चाहे बङ्गालमा होस्, चाहे सिक्किममा होस्, चाहे जहाँ पनि होस् न, चाहे बिहारमा होस्, ओरिजिनलै चाहिएको छैन त? लु भन्नुहोस् त, तपाईँ त्यत्रो वर्ष ड्राइभर गर्नुभएको भन्नुहुन्छ त, अनि तपाईँले कसरी चाहिँ हाम्रो सिक्किमको पुलिस चाहिँ तपाईँले चोर जस्तो मान्नुहुँदैछ? तपाईँको बङ्गालको चाहिँ एकदम डकुमेन्ट्स अप टु डेट छ भने त के अरे सो गर्नु पर्यो। के अरे तपाईँले अरू दग्दी दिँदैछ भने चाहिँ तपाईँले मलाई भन्नुहोस् भनेर भन्नुहुँदैछ होइन? तपाईँको बङ्गालको चाहिँ मैले भने नि तपाईँको सबै जग्गा यता दार्जिलिङ कालिम्पोङको भनेको होइन फेरि है, तर तपाईँको जुन चाहिँ सिलगढी लाइनको बाटोको पुलिसहरू छ नि, हरामी हो हरामी। तपाईँ त्यतापट्टि नलाग्नुहोस्, तपाईँ दुई जिब्रे भएर नबोल्नुहोस्। तपाईँले बोल्छ भने चाहिँ तपाईँले एकदम राइट चाहिँ कुन चाहिँ हो, तपाईँलाई मैले यति नै रिक्वेस्ट गर्दछु कि तपाईँको आँटै छ भने चाहिँ तपाईँले बोल्नै हुन्छ भने चाहिँ तपाईँले 2 माइल चेकपोस्टदेखि चाहिँ तपाईँको मल्ली के अरे माथि रम्फूसम्मको चेकपोस्ट चाहिँ के अरे पुलिसहरू चाहिँ त्यो यस्तो त्यो भेडा बाख्रा जस्तो किन बसेको लु भन्नुहोस् त? तिनीहरूलाई चाहिँ के त्यो गाडीको के अरे डकुमेन्ट्सको उठाएर मात्रै तिनीहरूको घर चल्ने पुलिसहरू तिनीहरू? तपाईँले सोचेर बोल्नुहोस् जोजो, गल्ती गल्ती नै हो जोजो, त्यो गल्तीको त्यो भाइको गल्ती नै हो सरासर। ऊ के अरे लाइन तोडेर जानु पनि 100 रुपियाँको कुरा गर्नुहुन्छ तपाईँले, त्यो 100 रुपियाँ किन तिरेको तपाईँले के अरे त्यो गभर्मेन्टको खातामा जान्छ भनेर क्वेसन गर्नुहुँदैछ। बङ्गालको त्यो पुलिसहरूले चाहिँ जग्गै जग्गै पछि ठाउँै पछि चाहिँ उठाएको चाहिँ त्यो चाहिँ कहाँ जान्छ त्यो मलाई भन्नुहोस् त। तपाईँले गल्ती एक्सेप्ट गर्नुपर्छ जोजो, तपाईँ जे भन्नुहोस्, तर यो कुरामा चाहिँ म के अरे एकदम हाम्रो सिक्किम पुलिस चाहिँ निर्दोषै छ। तपाईँको त्यो ड्राइभर भाइकै गल्ती हो, सबै ड्राइभरलाई भनेको होइन, तर त्यो जुन चाहिँ भाइ हिजो बोलेको छ त्यो भाइको गल्ती हो। एक गल्ती हो, दुई गल्ती हो, तिन गल्ती हो, तपाईँ मान्नुहोस् नमान्नुहोस् गल्ती हो। र हाम्रो सिक्किम पुलिसको चाहिँ गल्ती छैन है जोजो। हवस्, धन्यवाद।